हाई। जुन यो त्यसको टाइप्सहरूमा कस्तो कस्तो होगोहरू चाहिँ छ त भन्दाखेरि यो फुज्यो भन्ने यो याद गर्नुलाई सेइकात्सु होगो नो सुरुई, सेइकात्सु होगो नो सुरुई है। यसमा चाहिँ यो जुन सेइकात्सु फुजो, क्योइकु फुजो, जिउताकु फुजो, इर्यो फुजो, खाइगो फुजो, सुसान फुजो, सेइग्यो फुजो, सोसाई फुजो, सोसाई फुजो होइन। यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि थुप्रै टाइप्समा चाहिँ सहयोग गरिरहेको छ कुनीले। जस्तो कि सेइखाचु होग्यो भन्दाखेरि, सेइखाचु फुज्यो भन्दाखेरि स्योकुही होइन, हिफकुही, यो जुन हिनेचुही नादो निचिजो सेइखाचुसँग आवश्यक पर्ने खर्चहरू चाहिँ यहाँबाट आइरहेको छ सेइखाचु फुज्यो। होइन, अब क्योइकु भन्ने बित्तिकै के भयो त? एजुकेसनसँग रिलेटेड भयो। हेर्नु है यहाँ एजुकेसनसँग गाक्युही, क्योजाइही, त्यसै गरी यो जुन क्युसोको भनेको खाना, जुन स्कुलहरूमा स्कुलले नै खाना प्रोभाइड गर्छ होइन, जुन बच्चाहरूको एजुकेसन फी, यो चाहिँ यसमा गयो। त्यसै गरी जिउताको फुज्यो भनेको चाहिँ उसको लागि अब त्यो जुन याचिनहरू हुनसक्छ है, यो घरहरूसँग रिलेटेड यो भयो। अर्को इरियो फुजो मेडिकलसँग रिलेटेड उपचार खर्चहरू, कुसुरी खर्चहरू। अर्को छ खाइगो फुजो, खाइगो होकेन यो जुन जिको फुतान बुन खाइगो हि यो नो इचिवारीमा सिक्यु सारेरो फुजो, खाइगो होकेनको यो जुन इचिवारी चाहिँ सपोर्ट गर्ने रहेछ। सुसाङ फुजो अब बच्चा पाउनको बेलामा पनि हेल्प गर्ने रहेछ है। सेइसान सेइग्यो फुजो यो चाहिँ के छ त? कामसँग रिलेटेड, स्युरोनी हिचियोना सिएन स्युतक कामसँग सपोर्ट गर्ने भयो यो। अर्को चाहिँ अब यो जुन अगाडिको खान्जी भनेको यसले मर्ने बेलाको खान्जी देखाउँछ होइन, बुझाउँछ। त्यस्तो बेलामा मर्दाखेरिको खर्चहरू है, जुन यो त्यही भएर यो मिनिङ बुझ्नुपर्छ हामीले। सेइखाचु भन्ने बित्तिकै सेइखाचुसँग रिलेटेड, क्योइकु भन्ने बित्तिकै एजुकेसनसँग, जिउताको भन्ने बित्तिकै बसोबाससँग रिलेटेड, इरियो भन्ने बित्तिकै उपचारसँग रिलेटेड, खाइगो भन्ने बित्तिकै खाइगोसँग रिलेटेड, सुसान भनेको उनु भनेको के हो त?
खाइगोसँग रिलेटेड।
बच्चा जन्माउने भयो।
बच्चा।
सो नर्मल्ली यसो हेर्दाखेरि कुनै पनि रियो सेसान मात्र नभएर सबैमा लागु भयो नि हो, जसलाई चाहिँ डेली लाइफमा आवश्यक पर्ने न्यूनतम कुराहरू होइन, पढाइ आवश्यक छ, खानकी आवश्यक छ, बसाइ आवश्यक छ, बच्चा पाउनु, मान्छे मर्नु, अब काम, यो सबै के हो त? आधारभूत कुराहरू हो नि त होइन। हो, यससँग चाहिँ इफ कुनै पनि मान्छेहरू चाहिँ त्यो आधारभूत कुराहरू पनि उसले विभिन्न कारणहरूले चाहिँ गर्न सक्ने अवस्था आउँदैन भने त्यो बेलामा चाहिँ कुनीले सपोर्ट गर्छ भने त्यो के हो त? सेइखाचु होगो हो। त्यसको टाइप्सहरू मध्येमा यो जुन आठवटा फुजो छ यो हामीले याद गर्नै पर्छ है। अनि अब यहाँनिर आयो फेरि यता फर्केर सेइखाचु होगो वा क्या सिसा नौर्योकुと活用することを要件として行われる。अब यसको मिनिङ चाहिँ के हुन आउँछ भन्दाखेरि यो保護者その扶養義務者同あごめんなさい。生活保護は生活に困窮する者がその利用しうる資産、資産भनेको एसेट्सहरू होइन, सम्पत्तिहरू के कस्तो छ, नौर्योकु उसको चाहिँ ऊ कतिको क्यापेबल छ होइन, हो यस्तो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ के छ त त्यो जुन साइतेगेन्दोको त्यो जुन सेखाचु चाहिँ मेन्टेन गर्न सक्ने स्थितिमा छ छैन त्यो चाहिँ चेक गर्छ क्या, कडा चेक हुन्छ क्या, त्यत्तिकै लिन पाउने होइन नि त कि यो साँच्चीकै साँच्चीकै यसको सम्पत्तिहरू छ छैन, साँच्चीकै यसको यो जुन नौर्योकु यो क्यापेबल छ छैन चाहिँ चेक गर्छ। त्यही भएर यो चाहिँ यो कन्डिसनहरू चाहिँ आवश्यक पर्छ, पुरा परिपूर्ति के अरे पुरा भएको हुनुपर्छ क्या, साँच्चीकै चाहिँ अब नेपालमा त अब भनसुन गरेरै त्यो अनेक लाग्छ नि त, होइन, यसको मान्छे रे त्यसको मान्छे रे भनेर त्यस्तो टाइपको छ, तर जापानमा त्यो छैन है। अब भित्रभित्र होला त्यो छुट्टै कुरा होइन, तर नर्मल्ली भनेको कडा चेक हुन्छ है। ओके, 皆さんわかりました？
はい、先生。
はい。
はい、先生、わかりました。
はい、わかりました。अब अर्को यो जुन योमबाङको छ, योमबाङको अलिकति इम्पोर्टेन्ट भएको मैले योमबाङको लागि पनि सेचुमे गर्न ट्राई चाहेँ है। 生活保護の給付方法には現物給付は含まれないभनेर भनिरहेको छ है। अब क्युफु भनेको चाहिँ यो वर्ड गाह्रो भए तापनि क्युफुले बोकेको मिनिङ के हो भन्दाखेरि सर्भिस भनेर बुझ्नु सिम्पली है। पहिले पनि भनिसकेको छ, क्युफु भनेको सर्भिस। अब कस्तो कस्तो सर्भिसहरू दिन्छ त भन्दाखेरि चाहिँ आवश्यक अनुसार कहिलेकाहीँ क्यास पनि दिइरहेको हुनसक्छ होइन, आवश्यक अनुसार कहिलेकाहीँ उसलाई सर्भिस पनि दिइरहेको हुनसक्छ। सो एउटा के सर्भिस भयो त? किनसेन क्युफु। किनसेन क्युफु भनेको ओखानेसँग क्यास भयो, ओखानेसँग रिलेटेड भयो। अर्को भनेको गेमबुचु क्युफु। गेमबुचु क्युफु भनेको चाहिँ सेवाहरू हुनसक्छ, जस्तो कि अब खाइगो आवश्यक पर्यो भने उसलाई खाइगोको सेवा प्रदान गर्ने हुनसक्छ होइन, अथवा कुनै कुराहरू खाना भनेपछि खाना प्रोभाइड गर्न सक्ने भयो होइन, त्यो कुराहरू भयो क्या, सर्भिसहरू भयो। एउटा पैसासँग भयो, एउटा मटेरियलसँग अथवा सर्भिसहरूसँग रिलेटेड भयो, दुईवटा भयो है। किनसेन भन्ने बित्तिकै अब यो जुन जिउताकुको बेलामा भयो, बच्चा जन्मिने बेलामा भयो, पैसाहरू आयो नि त होइन। अब खाइगो आवश्यक पऱ्यो भने खाइगोको सर्भिसहरू भयो, अब मेडिकल आवश्यक पऱ्यो भने इरियो फुजो भयो, त्यो पनि के भयो त? सर्भिसहरू भयो। हाई, एउटा के रहेछ? किनसेन क्युफु ओखाने, अर्को चाहिँ गेमबुचु क्युफु
सर्भिस।
सर्भिस। गेमबुचुमा चाहिँ के पर्यो त? खाइगो फुजो भयो अनि इरियो फुजो भयो है। इरियो फुजो र खाइगो फुजो चाहिँ गेमबुचु क्युफु भयो। त्योभन्दा अरू बाहेकहरू चाहिँ प्रायः के छ त? किनसेन क्युफु छ। जस्तो कि बच्चा पाउने बेलामा, बच्चा पाउने भनेको के भयो? सेई सा स्युसान फुजो भयो है। बुझ्नुभयो? बुझ्नुभयो है?
先生、現物給付एकपटकお願いします。
ओके, त्यसलाई पनि हामी यहाँ हेरौँ है त। त्यसो भए सेइकात्सु होगो फुजो नो給付 जस्तो कि अब यहाँनिर हेरौँ है त। हाई, अब यो जुन यात्सुनो फुजो नो स्योसाई डिटेलमा जाँदाखेरि है त, सेइखात्सु फुजोमा चाहिँ अब के भयो त भन्दाखेरि सोकुही, सोकुही भनेको खानाको खर्च हो नि त, खानाको खर्च अथवा बत्तीको बिल, कपडाको बिल, यो भनेको के त? पैसा भयो नि त। खर्च भनेपछि पैसामा गयो नि, त्यो भयो के भयो? किनसेन क्युफु भयो, किनसेन क्युफु भयो होइन। त्यसै गरी अब यहाँनिर यो खाइगो फुजोमा हेर्नु त, खाइगो होकेन र्यो या खाइगो साबिस, साबिस भनेर आएको छ नि, यो सर्भिसहरू भनेको चाहिँ के हो त? यिनीहरू भनेको गेमबुचु क्युफु गयो। त्यसै गरी अझै यसलाई बुझ्नको लागि भनेको, अझै यसलाई बुझ्नको लागि अझै डिटेलमा गयो त हामी यहाँ हेर्नु है त। 生活保護の給付には金銭を直接支給する। 金銭 भनेको क्यास, क्यास ओखाने छ नि खान्जी, हेर्नु त, त्यो चाहिँ डाइरेक्ट प्रोभाइड गराउँछ, त्यो सर्भिस हो भनेको चाहिँ 金銭給付। अर्को भनेको 物やサービス, अघि पनि भन्यो है, 物やサービス, 現物, 物मा 物को खान्जी आएर छ, 現物を直接提供する provide गराउने 現物給付があります。主に医療扶助と介護扶助が現物給付です。物अथवा सर्भिस। それ以外は原則として金銭給付です。यो दुईटा चाहिँ 現物給付हो, त्योभन्दा बाहेक चाहिँ 金銭給付हो भनेर बुझ्नु सिद्धियो है। 医療扶助र介護扶助चाहिँ 現物給付です。अब अर्को आयो 金銭給付भनेको के हो? 金銭給付भनेको 現金で、現金で क्यासですね。現金で支給されるもので、生活扶助、教育扶助、住宅扶助などがこれに当たります。त्यसै गरी 受給者はその現金を使って衣食住などの生活費や教育費、住宅費用をもらいます。अब अर्को छ 現物給付。現物給付は現金ではない、お金ではない、現金ではなく医療や介護といったサービスまたは物品、कि त सर्भिस कि नभए कुनै सामानहरू लिने भयो उनीहरूले चाहिँ 直接提供されるものです。はい、例えば医療扶助では医療機関に直接支払われる現物給付のが一般的です。介護扶助では介護サービス、福祉用具、हामीले 福祉用具भनेर पढ्यो नि अस्ति नै। 福祉用具भनेको चाहिँ उसले चाहिँ अब ऊ आफैले युज गर्ने टुलहरू, उसको 生活मा आवश्यक पर्ने टुलहरू भनेको के हो त? 福祉用具हो। はい、教育扶助では教科書हरू पाउनु, बुकहरू पाउनु भनेको के हो त? त्यो त 物हो नि त, お金 होइन नि त। त्यो के भयो त? 現物給付भयो। はい、皆さんわかりましたか？
ええ、大丈夫です。
はい、先生、わかりました。ちょっと難しい。
うん、大丈夫ですね。OK、5番、生活保護費の財源。財源भनेको चाहिँ त्यसको जुन एसेट्स, त्यसको जुन पैसा होइन चाहिँ कहाँबाट जम्मा हुन्छ भन्दाखेरि चाहिँ 保険料होइन, 介護保険हरू चाहिँ 保険料बाट जम्मा भयो होइन। यो जुन 生活保護हो, तपाईँहरूलाई एउटा रिकल गर्छु है। जस्तो कि 自助, 互助, 共助, 公助थियो। 自助भनेको के थियो?
सेल्फ गर्ने।
आफूले आफूलाई हेल्प गर्नु।
आफैले आफैलाई हेल्प गर्ने। ओके, 自助आउने बित्तिकै सेल्फ हेल्प केया अनि पेया सापोतो सँगै याद गर्ने भनेको थिएँ है। यो भनेको सबै एउटै हो। अनि अर्को भनेको 互助। 互助भनेको के हो?
भोलिन्टियर।
家族や友人に近所人たち。
हो, आफू आफ्नो वरिपरिको 家族 अथवा छरछिमेकी, त्यसै गरी भोलन्टियरहरू, यो सबै 互助मा गयो। त्यसै गरी 共助भनेको के थियो?
社会保険、介護保険制度。
आफूले सर्भिस दिए बापत चाहिँ थियो।
はい。
पैसा तिर्नु।
共助आउने बित्तिकै 社会保険हरू, 介護保険हरू भनेर हामीले याद गरेको थियो है। 互助र 自助भनेको इन्फर्मल भयो, 共助र 公助भनेको फर्मल भयो। 共助भनेको 社会保険र 介護保険यिनीहरू भयो होइन, जुन चाहिँ हामीले तिर्नै पर्छ। अब अर्को आयो 公助भनेर भन्यो हामीले। यो 公助भनेको के थियो याद छ? 公助भनेको
तिनवटाले गर्न नसक्ने काम चाहिँ गर्ने।
हो, तिनैवटाले गर्न नसक्ने काम।
जस्तो कि त्यसमा के के वर्डहरू हामीले याद गरेको थियौँ?
सरकारी।
हो, त्यतिखेर पनि हामीले याद गरेको नि, सेइकात्सु होगो, सेइकात्सु होगो हो। त्यही सेइकात्सु होगो यहाँनिर आएको छ। हो, त्यो सेइकात्सु होगो चाहिँ कसरी जम्मा गर्छ भन्दाखेरि चाहिँ सबै जेई हो क्या, जेई, सुबेते जेईである। होकेनर्यो होइन, सबै चाहिँ जेइकिनबाट हो, ट्याक्सहरूबाट हो। जेई भनेको ट्याक्स। यहाँ कसैले डाइरेक्ट तिरेको छैन क्या, सबै चाहिँ के हो त, ट्याक्सबाट उठाएको छ क्या। सेकाई होकेन चाहिँ डाइरेक्ट होकेनर्यो भयो, होइन? नेन्किन होकेन, काइगो होकेन, इर्यो होकेन, यो सबै त्यसको होकेनर्यो तिरिरहेको छ। तर सेइकात्सु होगो चाहिँ जेईबाट गएको छ, त्यही भएर कुनीले नै त्यसलाई सबै ह्यान्डल गरिरहेको छ। कोजो भनेको अब क्लियर पनि भयो होला, सेइकात्सु होगो पनि अलिअलि भए पनि सँगै सँगै आएर अलिकति क्लियर भयो होला। ठिक छ?
はい。
はい。ओके। मिनासान, मजाले हाई गरिदिनु है, गरिदिनु है। तपाईँहरू नमिल्नेहरू नि को को हुनुहुन्छ होला नि, नमिल्नेहरू हात उठाउनु त।
हजुर सर, मेरो पनि मिलेन सर।
मिलेन, मिलेन। ओके।
मिलेन।
मिलेन है। ओके, यो अलिकति बुझ्नु पर्छ, त्यही भएर यो नमिलेकै राम्रो है। यो यसले भन्न खोजेको कुरा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ, जस्तो कि はい。अब जुन यो छ नि, यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि यसको पहिला डेफिनेसन हेरौँ। 完全な肉体的、精神的、社会的福祉の状態であり、単に病気または病弱の存在しないことではないです。つまり、यसले भन्न खोजेको के हो भन्दाखेरि 病気がないだけでなく、अब हजुरहरू सबैलाई एउटा क्वेसन है, तपाईँहरूमा कसैमा 病気 केही छ अहिले? 病気 छैन भनेर भन्नुहुनेहरूले हात उठाउनु त। 病気 छैन।
病気 नभएको त मान्छे छैन होला सेन्से जापानमा आएर।
ओके, होइन, सिम्पली भन्दाखेरि 病気 छैन नि, छैन नि अहिले?
病気छ।
छैन।
ओके, 病気 छैन। तर 病気 छैन भन्नु चाहिँ त्यसको मिनिङ यो होइन कि ऊ चाहिँ हेल्दी छ भन्न खोजेको क्या। सिम्पली भन्दाखेरि चाहिँ है, 病気 नहुनु भन्ने बित्तिकै त्यो मान्छे चाहिँ हेल्दी हुनु भन्ने मिनिङ त होइन नि त। यो नेपाली त बुझ्नुभयो नि, होइन?
はい、病気छैन।
त्यही त, त्यही त।
मैले बुझेन सेन्से, मैले राम्रोसँग
बुझ्नु भएन? ओके, यो एउटा स्वस्थ भन्ने हुन्छ नि, यो स्वस्थ हुने, हेल्दी हुने, होइन, यो यसको डेफिनेसन चाहिँ WHOले के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि मान्छे चाहिँ उसमा चाहिँ कुनै पनि बिरामी छैन, होइन, कुनै मान्छे चाहिँ बिरामी छैन भने त्यो मान्छे चाहिँ बिरामी केही पनि छैन भन्दैमा चाहिँ ऊ हेल्दी हुन्छ भन्ने होइन भन्न खोजेको क्या। त्यसमा अरू अरू फ्याक्टरहरू छ, जस्तो कि फिजिकल्ली भयो, मेन्टल्ली भयो, त्यसै गरी 社会的 भयो, यो कुराहरूबाट पनि ऊ चाहिँ हेल्दी छ कि छैन, त्यो कुराहरूबाट पनि ऊ हेल्दी छ भने चाहिँ ऊ हेल्दी हुन आउँछ क्या। उसको त्यो फ्याक्टरहरू पनि राम्रो हुनुपर्छ है। जस्तो कि अब अहिले मसँग कुनै बिरामी नभए तापनि मलाई चाहिँ थुप्रै अब स्ट्रेसहरू लिएकोले एउटा मेन्टल्ली प्रेसरहरू छुट्टै, मेन्टल्ली म हेल्दी छैन भने, म हेल्दी भनेर भन्नु हुँदैन क्या, WHO को डेफिनेसन अनुसार चाहिँ है। ओके।
रोग लागेको छैन भन्दैमा स्वस्थ हुन्छ भन्ने छैन भन्न खोजेको।
その通りです。その通りです。
わかりました。
よかったです。私ちょっと説明下手くそでごめんなさい。はい。では、次いきますね。完全な福祉の状態。ただ病気がないだけではなく、肉体的、physically、精神的、mentally、社会的、すべてにおいて良好な状態を指します。उसको फिजिकल्ली पनि, मेन्टल्ली पनि, प्लस 社会的 भनेको समाजमा पनि उसको सबैसँग रिलेसनहरू राम्रो हुनु पर्यो। जस्तै कि शरीर पनि राम्रै छ, होइन, उसलाई मेन्टल पनि केही छैन, ठिकै छ, बिरामी पनि छैन, तर पनि ऊ घरको घरमै, घरको घरमै, घरको घरमै एक्लै बसेर त्यो हेल्दी होइन भन्न खोजेको क्या। मान्छे त सामाजिक प्राणी हो, समाजसँग पनि त मिल्नु पर्यो नि त। त्यो टाइपको पनि त फ्याक्टर छ त एउटा है। अर्को छ, 単に病気やまたは病弱の存在しないことではない。病気や、今弱でないことだけが健康とは限りません。ऊ बिरामी छैन भनेर मात्रै चाहिँ ऊ हेल्दी हुन्छ भन्ने हुँदैन, होइन? 社会的福祉 भनेको चाहिँ के छ त? 社会的に充実した状態、つまり仕事や人間関係、経済的な安定なども健康に影響します。はい。मान्छे हेर्दाखेरि हिष्टपुष्ट, गतिलो, टेन्सन पनि छैन, साथीभाइ पनि छ, तर खल्तीमा सुको छैन। त्यसले पनि त धेरै ठुलो रोल खेलेर आउँदो रहेछ नि त, होइन? 経済的को पनि फ्याक्टर चाहिँ हेल्दी हुनु पर्यो। はい。皆さん、わかりましたか？
はい、先生、わかりました。
はい、先生。
では、はい、ラスミさん。
होइन सेन्से, मैले केही भने होइन, わかりました भनेको।
あ、ごめんなさい。はい。では、答えは1番ですね。
はい、先生。
あ、いや、1番じゃない、4番ですね。4番。4番。はい。では、次いきますね。20番。これ、すごく大事ですね、皆さん。20番。はい。動機づけを高める手段として最も適切なものを一つ選びなさい。動機づけ。答えは何番ですか？
先生、動機づけはできるですか、先生？
いい質問です、ラクパさん。
すいません。
ありがとうございます。うん。まず答えを言いましょう。ラクパさんは何番を選びました？
これ3番、先生。
3番。OK。はい。皆さん、何番を選びましたか？
3番。私は3番ですね。
3番、3番、3番、3番。はははは。
ああ、1番かな。
1番。
1番ですね。
そうですね。はい。答えは1番です。答えは1番です。具体的に何を行うのかが分かる目標を挙げる。अब लाक्पासाङले भन्नुभयो 動機づけ भनेको के हो? हो, यही बुझेन भने हामीले एन्सर मिलाउन सकेन नि त है। यो 動機づけ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सिम्पली भन्दाखेरि एउटा मोटिभ भन्ने टाइपको मिनिङ आउँछ क्या। मोटिभ के को लागि गर्ने, होइन? 動機づけを高める手段として, त्यो जुन कुनै कुराहरू हामीलाई भित्रैबाट गर्न मन लाग्छ नि, एउटा मोटिभेसन आउँछ नि, केही न केही कुरा गर्नको लागि हो नि त, होइन? बुझ्दै हुनुहुन्छ?
はい。
हजुर先生。
ओके। अब 動機づけको पनि फेरि टाइप्सहरू पनि छ है, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है। जस्तो कि नाभिमा भनेपछि त्यो पेज सेन्ड गरिदिनु होला है मिनासा। 動機づけमा चाहिँ कम्युनिकेसनमा हेरेको जस्तो लाग्छ त्यो। हामीले अलरेडी हेरिसक्यो है यो अस्ति नै पनि।
138 पेज, नाभी हेर्दै हुनुहुन्छ भने 138 पेज हेर्नु त।
38。
हो, 138 पेजमा चाहिँ योक्यु र दोकी भन्ने पार्ट छ। दोकी जुके, दोकी जुके।
動機づけ。
यसको टाइपहरू छ है, गाई हात्सु तेकी। स्यासिन पठाइदिनु है ग्रुपमा कसैले। है, अब यहाँ हेर्नु है त, दोकी जुके त सबैभन्दा सुरुमा हामीले दोकी जुके भनेको के हो बुझ्नु पर्यो है। दोकी जुके भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एक्ट अथवा कुनै पनि कुरा त्यो गर्नको लागि के कारणले चाहिँ त्यो गर्नको लागि इनर्जी पाउँछ, के गरेर चाहिँ हामीलाई त्यो मोटिभेसन मिल्छ त त्यो गर्नको लागि हो। त्यो सिम्पली भन्दाखेरि त्यो मोटिभेसन क्या, मोटिभेसन है। ある行動を起こすための原因や理由、内なるエネルギーのことでモチベーションとも呼ばれます。動機。अब यसको पनि टाइप्सहरू छ, जस्तो कि गाई हात्सुतेकी दोकी जुके, नाई हात्सुतेकी दोकी जुके, त्यसै गरी तास्सै दोकी जुके। यो चाहिँ तिनवटा टाइप्समा यसलाई डिभाइड गरेको छ। अब कहिलेकाहीँ यहाँ पहिला कुरा गरौँ है, तपाईँहरूलाई यो हाम्रो क्लास स्टार्ट हुनुभन्दा अगाडि काइगो फुकुसिशी कोक्का सिकेन पास गर्नु त मन थियो नि? थियो।
थियो सेन्सेई।
मन थियो, अहिले पनि छ। त्यो फेजमा तपाईँहरूलाई के कुराले चाहिँ मोटिभ गर्यो भन्नु त, मोटिभेट गर्यो त तपाईँहरूलाई यो क्लास जोइन गर्नको लागि? त्यो एउटा मोटिभेसन क्या? はい、कृष्णさん。
はい、先生。मलाई चाहिँ के भन्छ, अब अलिकति नेपालीले पढाउँदाखेरि केही बुझिन्छ कि भन्ने हिसाबले नै।
Okay, okay.
हुन त म जापानिजसँग पनि पढ्छु, त्यही पनि।
नजाने कुरा चाहिँ नेपालीबाट सोध्न सकिन्छ भनेर, होइन?
Okay, okay, okay. Okay. हजुर, हजुर, कृष्णさん。
हजुर, त्यही नै हो सेन्सेई।
ओके। सन्जिता साङको पनि थियो। ओके, विष्णु साङको?
सेन्सेई, यो एकपटक उ भनिदिनु त, यो क्लासमा जोइन भन्नुभएको कि टोटल काइगो फुकुसिशीको बेन्क्यो गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी भयो भन्नु खोज्नुभएको कि यो हजुरको क्लासमा भन्नु?
नाइँ, नाइँ। जसरी पनि बुझ्नुभयो भयो, होइन? एटलिस्ट काइगो फुकुसिशी कोक्का सिकेन तपाईँहरूलाई पास गर्नु छ, एउटा मोक्तेकी छ नि त। त्यसको लागि तपाईँहरूले अहिले यो क्लास जोइन गरिरहनु भएको छ नि त।
हजुर।
होइन? अब क्लास जोइन गर्नुपर्छ भनेर तपाईँहरूले एउटा सोच त आयो नि त, कहीँ न कहीँबाट त्यो एउटा प्रेरणा त आयो नि त, प्रेरित त भयो नि तपाईँहरू, केही न केही कुराबाट त भयो होला नि त। कि त तपाईँहरू आफै भित्रबाट मलाई केही न केही गर्नुपर्छ, मैले आफैले खोजेर हुन्छ अथवा मैले आफैले मेहनत गरेर हुन्छ भनेर तपाईँहरू पढ्न स्टार्ट गर्नुभयो होला, अथवा यो क्लास जोइन गर्यो भने यस्तो हुन्छ, अथवा मैले यो कोक्का सिकेन पास गरेँ भने चाहिँ मैले यो पाउँछु, होइन? त्यो एउटा फल देखेर होला। त्यो अनेक रिजनहरू हुनसक्छ नि त, सबैको फरक फरक छ नि त यहाँ रिजन त।
छ नि सेन्सेई।
हजुर।
अनि
हजुरको हुनको लागि मात्रै भन्ने र कोक्का सिकेनको लागि तयारी हुनु भन्नेमा फरक जाला, होइन?
हजुर, हजुर।
यसको त्यो भएर अनि कोक्का सिकेनको लागि हो भने किन प्रेरित हुनुभयो त भन्ने सवालमा चाहिँ अब कोक्का सिकेनमा एक त त्यो पास गरिसके पछाडि जापानको बसाइ लङ टर्म हुन्छ एउटा।
हजुर।
अनि त्यस पछाडि क्युरियो पनि बढ्छ र
सही, सही।
आफ्नो पनि
पाइन्छ।
हो, यो कुराले प्रेरित
ए, होस्, सेन्सेले सोध्नु भएको चाहिँ खास।
कुराहरूले। अनि त्यस पछाडि यो पढ्न त पर्यो, पढ्नका लागि चाहिँ अब हामीले टोटल्ली जापानिजमा भएका कुराहरू चाहिँ एकदम सानो सानो सेत्सुमेहरू हामीले बुझ्दैनौँ जापानिजसँग पढ्दाखेरि। त्यो भएर अनि सँग पढ्दाखेरि कम्तीमा पनि नेपालीमा सानो सानो कुराहरू हामीले व्याख्या गर्न, हजुरले व्याख्या गर्ने भन्ने आशाले यहाँ पस्यो। गर्दाखेरि त दुईतिर भयो नि त हाम्रो त्यसको त्यो त उत्तर त दुईतिर जान्छ नि त।
त्यो भएर दुइटै क्वेसन दिनुभयो त।
त्यो भएर त्यसरी सोधेको। मेरोमा चाहिँ मैले यो काइगो फुकुसिसीको कोक्का सिकेन किन पास गर्न चाहेको भन्ने कुरामा चाहिँ मैले एउटा क्युरियो, अनि त्यस पछाडि यो जापानको बसाइ लङ टर्म हुन्छ, त्यो बोके पछाडि, त्यस पछाडि 100 कतिवटा देशमा हामी र्योको गर्न पनि पाउँछ, त्यो सिकेन गरिसके हुन्छ। अनि त्यसैले पनि प्रेरित भएको।
ओके. ありがとうございます、विष्णुさん。अब अहिले ठ्याक्कै यसकै सेत्सुमे यहाँनिर अहिले आउँछ है, यसमै आउँछ। अरू अरू यसो सेयर गर्न चाहनुहुनेहरू हुनुहुन्छ भने प्लिज सेयर गर्नु होला है। नानुरा सान बोल्न बोल्न खोजिरहनु भएको छ है। नानु सान, お願いします。
छैन सेन्से, त्यस्तो केही पनि भन्नुपर्ने।
केही पनि छैन? त्यत्तिकै आउनु भयो नि?
छैन सेन्से।
हामीलाई सबभन्दा गाह्रो कहाँ हुन्छ भने होइन, जब यसरी नाम तोकेर भनिदिन्छ नि, ल भन्नु त केही भनेर भन्छ नि, अनि त्यतिखेर अनि के भन्ने भन्ने हुन्छ क्या है। ओके, तर मनिषा सानले चाहिँ भन्न खोजिरहनु भएको छ है। मनिषा सान।
मेरो पनि छैन सेन्से। साथीले गरेर।
ओ, साथीले भनेर। ओ, ठिकै छ, साथीले भनेर। ओके, ओके।
झन् गाह्रो बनाइदिनु भयो त अनि नामै तोकेर।
बनाउनु पर्ने गाह्रो हो नि, कहाँ सजिलो बनाएर हुन्छ त, होइन? अब सरुसानले भन्न खोजिरहनु भयो होला सायद। सरुसान के हुनुहुन्न? सरुसान हुनुहुन्न रहेछ, होइन?
こんばんは。
こんばんは、सरुसान। हजुर, सरुसानको दोकी के हो भनिदिनुहोस् त।
私の動機は、内発的動機づけ。それは、あれ、介護の仕事を興味があって、満足感を得るために。
なるほど、なるほど。
はい、そうです。その通りに頑張っています。
はあ、ありがとうございます、サルさん。オッケー。はい。अरू कोही हुनुहुन्छ भन्न चाहनुहुने? कला सान?
केही छैन सेन्से त्यस्तो।
केही छैन।
विष्णु सरले भनेको जस्तै अब हामीले चाहिँ सेन्सेबाट क्लास लियो भने चाहिँ केही कुराहरू नि बुझिन्छ, थप कुराहरू चाहिँ बुझिन्छ, त्यही हो सेन्से।
ありがとうございます。
भनेर भनेको मैले।
अब सिम्पली तपाईँहरूबाट पनि के आयो त, यहाँ दुईटा एन्सर आयो है। सरुसानकोबाट के भन्नुभयो, म आफैलाई चाहिँ एकदमै यसमा क्योमी भएर चाहिँ, होइन, कोक्का सिकेन पास गर्नु छ, तर त्यो चाहिँ किन त भन्दा आफैलाई चाहिँ क्योमी भएर थप पढ्न मन लागेर आफैबाट चाहिँ भित्रैबाट भयो, होइन, त्यो एकदमै राम्रो। अर्को छ कुनै पनि रिवार्डको लागि, होइन, कुनै अब त्यो पास गरेँ भने मैले यो पाउँछु है, यो पाउँछु भयो नि त। अर्को छ, अब यता जाउँ है, अब चाहिँ यता जाउँ, नाइयोमा जाउँ है। अब यो प्ले त भइरहेको छैन, होइन? ओके, ठिक छ। はい。では次、外発的動機づけभनेको के हो त्यो हेरौँ है। जस्तो कि 外部からの要因、報酬、評価、罰則など。अब यो बाहिरबाट चाहिँ प्रभावित भएर क्या, जस्तो कि कुनै पनि रिवार्डहरू पाउन सक्छ, कुनै पनि त्यसबाट केही भ्यालुएसनहरू पाउन सक्छ, केही पुरस्कारहरू पाउन सक्छ, त्यसबाट चाहिँ के भयो त, प्रेरित भएर चाहिँ कुनै एक्टहरू हामीले गरिरहेको छ, त्यो भनेको चाहिँ के हो त, 外発的 भयो। 外発 बाहिरबाट प्रभावित भएर हुने मोटिभ हुने चाहिँ के हो त, 外発的動機づけ。
है। अब यो गाइहात्सुतेकीमा चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति चाहिँ 短期的な効果が出やすいですが、持続性に欠ける場合があります。अब यो चाहिँ कुनै कुनै सिचुएसनहरूमा कोही आएर सर्ट टर्मको लागि मात्र हुन सक्ने चान्स पनि हुन्छ, होइन? किनभने त्यो बाहिरीबाट प्रभावित भएको कुरा भयो नि त। भोलि केही न केही कुराहरूले फेरि चेन्ज भएर ह्या भन्ने टाइपको हुन पनि सक्छ। अब अर्को आउँछ नाइहात्सुतेकी दोकीजुके। नाइहात्सु दोकीजुके भनेको चाहिँ आफै भित्रबाट चाहिँ क्योमी भएर, खानसिन इन्ट्रेस्ट भएर र आफ्नो पर्सनल ग्रोथको लागि चाहिँ त्यो भित्रैबाट चाहिँ त्यो खालको इच्छाहरू उत्पत्ति हुन्छ, निस्किन्छ भने चाहिँ त्यो चाहिँ के भयो त? नाइहात्सु। नाइहात्सु भनेको भित्रैबाट चाहिँ निस्किने, गाइहात्सु बाहिरबाट निस्किने खालको, नाइहात्सु भित्रैबाट निस्किने खालको है। अब यो चाहिँ के हुन्छ त? आफैबाट निस्केको कुराहरू चाहिँ के हुन्छ त? जिजोकुसेई गा ताकाकु, यो कन्टिन्युटी हुने चान्सेस यसको धेरै हाई हुन्छ है। मिनासान, अब अघि तपाईँहरूले भन्नुभएको कुराहरू कसको गाइहात्सुतेकीमा पर्यो, कसको चाहिँ नाइहात्सुतेकीमा पर्यो, त्यो आफैले क्लियर गर्नु होला है। अब अर्को छ तास्सेई दोकीजुके। यो चाहिँ 目標達成を強く求める心理状態。目標達成に強い意欲を持ち、困難にも張り強く取り組む傾向がある。अब यसमा चाहिँ कुनै पनि प्रब्लमहरूलाई चाहिँ पुरा गर्नको लागि, त्यसलाई चाहिँ च्यालेन्ज गर्नको लागि चाहिँ गर्ने दोर्योकुसँग रिलेटेड भयो है। यो पनि यो गाइहात्सु नाइहात्सुसँगै मिल्न चाहिँ आउँछ, होइन? तर मेन भनेको गाइहात्सुतेकी र नाइहात्सुतेकी बुझेपछि सिम्पली भयो है। गाइहात्सुतेकी भनेको बाहिरीपट्टिको कुराहरूले, जस्तो कि अब क्युर्यो आप्पु अघि भने नि, त्यो पास गर्यो भने चाहिँ क्युर्यो आप्पु हुन्छ। 給料アップのために頑張って国家試験に合格したい。内発的、अब興味のある介護の分野の勉強が好きで興味があって、自主的に学習する、होइन, आफैले पढ्ने। そして、達成動機づけ、困難な課題に挑戦し、गाह्रो गाह्रो प्रब्लमहरूलाई पनि च्यालेन्ज गरेर चाहिँ त्यो मोकुह्यो क्रिएट गरेर मोकुह्योलाई चाहिँ पुरा गर्नको लागि मेहनत गर्ने। सिम्पली मिनासान बुझ्नुभयो होला। जस्तो कि, ओके, अब यो तास्सेई दोकीजुकेमा चाहिँ अब नाइहात्सुतेकी दोकीजुकेहरू पनि, यिनीहरू पनि त्यसमा कनेक्टेड हुन पनि सक्छ है। जस्तो कि सिम्पली मलाई आफ्नै एउटा सेत्सुमेई गर्दाखेरि मलाई चाहिँ भित्रैबाट चाहिँ आफैलाई चाहिँ दौडिन मन लाग्ने, सो म दौडिरहेको थिएँ। अनि मलाई इन्ट्रेस्ट भयो कि कानाजावामा हुँदाखेरि कानाजावाको म्याराथनहरू देखेँ। त्यो देख्दाखेरि चाहिँ आफैलाई पनि च्यालेन्ज गर्न मन लाग्यो। 困難な課題挑戦し。अब च्यालेन्ज पनि कस्तो च्यालेन्ज भइरहेछ भन्दाखेरि अब फुल म्याराथन नै गर्ने इच्छा छ। त्यो त अब सजिलो त छैन। फुल म्याराथन भनेको 42 किलोमिटर हुन्छ। अब त्यसको लागि त्यो मोकुह्यो हो नि त एउटा, त्यो मोकुह्यो पुरा गर्नको लागि चाहिँ दोर्योकु गरिरहेको छु, अब प्लस कन्टिन्यू पनि गर्दैछु भनेपछि त्यो के भयो त, तास्सेई दोकीजुकेमा पनि पर्यो क्या, कनेक्टेड भयो नि। नाइहात्सुतेकी दोकीजुके पनि छ त्यसमा, प्लस तास्सेई दोकीजुके पनि छ। अब यसको लागि अनि कुनै पनि कुरा चाहिँ म के गर्दैछु भन्ने गुताइतेकी एकदम डिटेलमा थाहा छ भने, थाहा हुन्छ भने अझै त्यो कसरी गर्ने भनेर हामीलाई क्लियर हुन्छ, अनि प्लस झन् गर्न मन लाग्छ क्या। जस्तो कि अब त्यो 42 किलोमिटर टार्गेट पुरा गर्नु छ भनेपछि त्यसलाई डिभाइड गरेर मैले यो बेलासम्म चाहिँ एटलिस्ट म 20 किलोमिटर पुरा गर्छु नि त, होइन, भनेर त्यसलाई डिभाइड गर्यो। अनि 20 किलोमिटर चाहिँ म यो बेलासम्म गर्छु भनेर तोकेपछि त्यो बेलासम्म च्यालेन्ज गर्दाखेरि चाहिँ अस्तिको दिन जुन 4月को 13 निचीमा 20 किलोमिटर तास्सेई भइसक्यो। त्यसै गरी 4月को 22 निचीमा 23 किलोमिटर तास्सेई भइसक्यो। भनेपछि अब यो जुन तास्सेई के भइरहेछ त, पुरा पनि भइरहेको छ, प्लस त्योपट्टि गइ पनि रहेको छ, चुजुकेरू पनि भइरहेको छ। भनेपछि अब के भइरहेछ त? गर्न मन पनि आइरहेछ, झन् झन् भित्रबाट मोटिभ पनि भइरहेको छ क्या। सो मिनासान, अब यसलाई कहाँनिर लगेर कनेक्ट गर्यो? यहाँनिर आएर कनेक्ट गर्यो। यसको एन्सर कति भयो?
一番です。
一番। किन भयो भन्दाखेरि चाहिँ दोकी जुके भनेको के छ तपाईँहरूलाई थाहा पाइसक्नुभयो। त्यसलाई चाहिँ कसरी चाहिँ हाई गर्ने, कसरी चाहिँ त्यसलाई त्यो मोटिभेसनलाई बढाउँदै लाने, त्योसँग रिलेटेड वेहरू के हो त, सुदान भनेको मेथडहरू के हो त भन्दाखेरि चाहिँ 一番को हेर्नु त, 具体的に何を行うのかがわかる目標を挙げる。 अब डिटेलमा एकदमै मैले चाहिँ के गर्नुपर्छ त भनेर थाहा हुने खालको मोकुह्योहरू बनायो भने चाहिँ के भयो त? क्लियर हुन्छ नि त। केही पनि क्लियरै छैन भने त त्यो जुन कन्टिन्यू गर्न सक्दैन नि त त्यसलाई। बाटो त अल्मलिन्छ नि त, कहिले कता पुग्छ, कहिले कता पुग्छ। चाहेको बाटोमा हामी राइट ट्र्याकमा त हिँड्न गाह्रो हुन्छ नि त, हुँदैन नि त। बुझ्नुभयो?
はい、先生。
はい、先生。
है, ओके। अब यसको अरू पोइन्टहरू पनि यो थोरै छ, यसलाई अलिकति सेत्सुमेई गरौँ है। जस्तो कि 2番को हेर्नु त, 到達しにくい高い目標を挙げる。 कुनै पनि मोकुह्यो बनाउँदाखेरि चाहिँ त्यसलाई पुरा गर्नलाई जति धेरै गाह्रो भयो, त्यति नै हाम्रो मोटिभेसनहरू चाहिँ डाउन भएर जान्छ नि त, होइन? सो पुरा गर्न सक्ने खालको मोकुह्यो क्रिएट गर्यो भने चाहिँ तासेई हुन्छ, अनि झन् गर्न मन लाग्ने हो नि त, होइन? एकदमै खानतान पनि भएन, एकदमै गर्नै नसक्ने पनि भएन नि त। ठ्याक्क त्यो जुन सक्ने भन्दा अलिकति एक लेभल माथि भयो भने च्यालेन्ज गर्न मजा आउँछ नि त। सो 3番, 苦手なことを優先して目標を。 अब जुन कुरामा विक छ, त्यो कुरालाई चाहिँ बढी प्रायोरिटी दिनु भनेको चाहिँ के हो त? मोटिभेसन डाउन भएर जान्छ। त्यही भएर हामीले पहिला पनि सुरुमा हामीले कम्युनिकेसनहरूबाट यो क्लास स्टार्ट गर्यो नि हामीले। किन भन्दाखेरि कम्युनिकेसनहरू भनेको सबैलाई सेत्सुमेई गर्यो भने बुझ्न पनि सजिलो छ है। सो कम्युनिकेसन त गरि पनि रहेको हो, सजिलोबाट हामी छिर्दै गयो। सजिलोबाट छिर्यो भने तपाईँहरूलाई ए सक्ने रहेछ, एउटा भित्रैबाट छुट्टै गर्न सक्छु कि क्या हो जस्तो त फिल भएको थियो होला नि त। भएको थियो कि थिएन भन्नु त, सेउजिकी?
थियो सेन्सेई।
भएको थियो, भएको थियो नि है। सो हो, त्यही भएर त्यो कुराहरू पनि हामीले ख्याल गऱ्यो भने चाहिँ दोकी जुकेको ताकामेरु सुदानमा चाहिँ यो कुराहरू पनि हामीले याद गर्नु पर्यो। अर्को छ 4番मा हेर्नु त, 他者と同じ目標を、他者と同じ目標を。 सबैको मोकुह्यो, अरूहरूको आफ्नो मोकुह्यो के छ, त्यो मोकुह्यो भन्दा पनि अरूको मोकुह्योसँग मिलाउनै पर्छ भन्ने हुँदैन नि त। आफ्नो आफ्नो मोकुह्यो त फरक छ नि, होइन? अरूको मोकुह्योसँग सेम मोकुह्यो बनाउनु पर्छ भन्ने छ, छैन नि है। सो त्यो गर्नु पर्दैन है। 他者との競争心を刺激することで動機づけが高まる。しかし、動機づけを高める手段は一人一人異なり、異なりभनेको फरक पर्छ, सबैको आफआफ्नो फरक हुन्छ, होइन? 個々に合わせた目標を掲げることが望ましいため適切ではない。है। त्यही, 他者と同じ目標を掲げるではなくて、個々に合わせた、प्रत्येक इन्डिभिजुअल 一人一人फरक छ, त्यही भएर 一人一人को मोकुह्यो पनि फरक छ। सो लाक्पासाङलाई लाक्पासाङ कस्तो छ, उसलाई के चाहिएको छ, त्यही अनुसार मिल्दो खालको मोकुह्यो दिनु पर्यो। कलासाङलाई त्यही अनुसारको मिल्दो खालको मोकुह्यो हुनु पर्यो। त्यो भयो भने उनीहरूलाई बुझ्न पनि सजिलो हुन्छ, प्लस त्यो वेमा हिँड्न पनि एउटा मोटिभेटेड हुन्छ है। では5番、他者が目標を決定する。 अब सन्जिता सानको मोकुह्यो मैले किमेरु गरेर हुन्छ? हुँदैन नि। मैले क्लासमा तपाईँहरूलाई जति नै जे भने पनि यस्तो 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 गर्नु है भने तापनि तपाईँहरूले त्यो गर्नुभएको छैन, गर्नु पनि हुन्न। किन भन्दा तपाईँहरूको आफ्नै एउटा निचिजौ सेइकात्सु छ, तपाईँहरूको काम आफ्नै छ, होइन? कुन टाइममा कसरी कति टाइम दिने भनेर त्यो त तपाईँहरूको आफ्नै भित्रै त्यो छ नि त, माइन्डभित्र छ नि त। मैले त यस्तो पनि हुनसक्छ है भनेर एउटा पोसिबिलिटी देखाउने मात्र त हो। तर त्यो बाटोमा कसरी हिँड्ने, हैन, नाची नाची हिँड्ने कि हाँसी हाँसी हिँड्ने कि रुई रुई हिँड्ने, त्यो त तपाईँहरूको आफूमा डिपेन्ड गर्ने कुरा हो नि त है। では皆さん、20番わかりましたか？
はい、わかりました。
はい、先生、わかりました。
はい、わかりました。
先生。
हजुर, विष्णु हाँस्नुभयो त। 問題21番को答えは2番ですね。毛様体はピント調節を行う。यो जुन ピント調節を行う भनेको चाहिँ सिम्पली भन्दाखेरि जुन यो आँखाले कुनै पनि वस्तुलाई हेर्नको लागि त्यो जुन मिलाउन ट्राई गर्छ नि, 調節 आवासहरू, जस्तो कि अहिले भर्खर पनि हेऱ्यो हामीले, यो जुन 目に入った光は水晶体で、水晶体 भनेको चाहिँ यो पार्ट भयो होइन, यहाँनिर छ यो 水晶体で、水晶体で水晶体で屈折してピント合わせをしています。यो जुन 目に入った光は屈折するのはどこですか？水晶体ですよ。いや、水晶体で屈折してピント合わせをしています。この水晶体を動かしている、そう、水晶体लाई मुभ गरिरहेको, मिलाइरहेको त्यो चाहिँ कसले त? 毛様体筋ले हो भनेर भनिरहेको छ है। そう、21番も皆さんできたと思います。毛様体はピント調節を行う2番です。はい。うん。そう。1番の虹彩ではなくて水晶体ですね。水晶体です。虹彩ではなくて水晶体によって屈折する。うん。では、では、では、5番को अलिकति इम्पोर्टेन्ट छ है। सो 5番को हेरौँ है। 5番को 視覚中枢は前頭野に位置する。यो कहाँ हो भन्नु त? 視覚中枢は前頭葉です。前頭葉ですか？
前頭葉。前の。
前。
निधार, निधार।
निधार, निधार होइन, त्यो 前頭葉 भनेको निधार त हो कि बुझ्यो होइन, तर यो 視覚中枢 चाहिँ 前頭葉मा हो।
あれは後頭ですね。
後頭。
後頭葉。
後頭葉ですね。हामीले पहिला पनि भनेको थियो है। के भनेको थियो त तपाईँहरूलाई याद छ है? पछाडि हान्यो भने अगाडि आँखा निक्लिन्छ भनेर, पछाडि हान्दा अगाडि आँखा निक्लिन्छ भन्न खोजेको यो आँखासँग रिलेटेड पार्ट चाहिँ पछाडि छ, 後頭葉मा छ भनेर हामीले त्यसरी याद गरेको थियो। 覚えてますか？
はい、先生。
覚えてます、先生。
忘れないでほしいです。はい、OK です。अब अर्को छ यो जुन 4番को पनि अलिकति हामीले बुझौँ है त। जस्तो कि 4番को के भनेको छ त? 動眼神経は光の情報を脳へ伝達する。यो जुन 光को情報चाहिँ 脳मा पुर्याउने काम चाहिँ कसले गर्छ भन्दाखेरि 光の情報を伝達する神経は視神経である、視神経である、視神経である、視神経 हेर्ने नर्भ सिस्टमले चाहिँ 脳मा पुर्याउने हो है। यहाँ हेर्नु है त, यहाँ फोटो पनि छ, तपाईँहरूले देख्नुभयो। 視神経 कहाँ छ देख्नुभयो? こちらです。視神経。こちら ठ्याक्कै आँखासँग कनेक्टेड छ नि, हेर्नु त, यो नर्भ सिस्टम 視神経 हो। यसमा भएको सबै जुन इन्फर्मेसनहरू चाहिँ यो 神経, यो नर्भ सिस्टमले चाहिँ यहाँनिर कनेक्टेड छ, त्यही भएर यसले पुर्याउने हो 脳मा। 皆さんわかりました？大丈夫かな？
सेन्सेई, फेरि एकचोटि भन्नु न।
यो जुन जति पनि आँखासँग रिलेटेड, अब तपाईँहरूले यो अहिले के देखिरहनु भएको छ? के देखिरहनु भएको छ अहिले?
अहिले हजुरले पढाइ।
हो, यो देखिरहेको हो, यो तपाईँहरूले देखेको कुरा चाहिँ तपाईँहरूको दिमागसम्म कसले पुऱ्यायो त?
視神経。
視神経。
नर्भ सिस्टमले पुऱ्यायो। त्यो नर्भ सिस्टमको त्यो सिन्के चाहिँ कुन सिन्के हो भन्दाखेरि चाहिँ सिसिन्के। सिसिन्केको सी भनेको चाहिँ हेर्नु हो नि त। यहाँ हेर्नु त, सिसिन्केले पुऱ्यायो है। ठिक छ?
はい、先生、ありがとうございます。
ありがとうございます。अब अर्को हामीले एउटा हेर्नुपर्ने छ खाकुमाकु। यो अगाडिको पार्ट हेर्नु त, यो खाकुमाकु भन्ने यो पनि अलिकति हेर्नै पर्छ होइन। यति आएपछि यिनीहरू छुएन भने त आउँदैन। खाकुमाकु, यो खाकुमाकुले के काम गर्छ भन्दाखेरि 角膜は眼球の一部であり, यो जुन हाम्रो यो हामीले यसरी हेर्दाखेरि यो जुन देख्छ नि आँखाको पार्ट बाहिरबाट, यो पार्ट भनेकै गाङ्क्यु होइन, गाङ्क्यु हो। त्यो गाङ्क्युको एउटा पार्ट भनेको खाकुमाकु हो है। यो जुन どこですか? そう。角膜は眼球の一部であり、複眼器ではない。तर複眼器चाहिँ होइन भन्दा चाहिँ यहाँ बुझ्नु है,複眼器चाहिँ होइन। 複眼器には眼瞼、結膜、涙器、眼筋などがあります。अब यहाँनिर फुकुगाङ्किन भनेको कुन हो त्यो पनि बुझ्नुपर्छ। फुकुगाङ्किन, फुकुगाङ्की, फुकुगाङ्की। 眼器、OK。ちょっとわかりにくいですね。これは、はい。では、まず、眼球と複眼器ですね。眼球, सिम्पली भन्दाखेरि यो जुन हामीले आँखा हेर्दाखेरि यो लेन्स जस्तो टाइप पार्ट देखिरहेको छ नि, यो लेन्स होइन, गाङ्क्यू, यो गाङ्क्यू भयो होइन। सो अब फुकुगाङ्क्यू भनेको चाहिँ 光眼それぞれが部分的な像を捉え、脳内で合成して広い視野の動きの感知に揺れる。ほほほほ。 オッケー。主な生物例、眼球。人間をはじめとするタコ、池などまとめ、眼球は単語、ちょっと、यो जुन फुकुगाङ्की भनेको चाहिँ 多数の小さなレンズを組み合わせた構造 है। यहाँनिर अघि फोटोमा पनि देखाएको छ है, जस्तो कि फुकुगाङ्क्यू, फुकुगाङ्की। यहाँ हेर्ने, यहाँनिर हेऱ्यो भने बुझ्नु सजिलो होला है। यो भित्र छ नि, हेर्नु त। अब हामी त्यस्तो धेरै डिटेलमा जानु पर्दैन, तैपनि यो खाकुमाकु भित्र पनि यो सानो सानो लेन्सहरू छ क्या, हेर्नु त है, सानो सानो लेन्सहरू छ नि यो है। यिनीहरू चाहिँ के भन्दा यो फुकुगाङ्कीमा पऱ्यो क्या यिनीहरू है। अब यसको फुकुगाङ्कीको काम चाहिँ के हुन्छ भन्दाखेरि, यो फुकुगाङ्की नो मेन कामहरू भनेको चाहिँ 広い視野と動きの検出に特化した視覚機能を生物にもたらすことです。広い視野の確保。यो अब सानो सानो छ नि यहाँ हेर्नु है, सानो सानो लेन्सहरू छ नि, यो सानो सानो लेन्सहरू, यो धेरै लेन्सहरू छ। यो सबै के छ त, सिन्केईसँग कनेक्टेड पनि छ। यो जुन यो उगोकीहरू छ नि, यो जुन एकदमै हाई स्पिडहरूको उगोकीहरू, सबै यिनीहरू चाहिँ त्यस्तोसँग रिलेटेड छ है। 多数の光眼が異なる方向を向くことで360度近い視野をカバーできる。है। 捕食者の接近や見落としにくく生存率が高まる。यो जुन अब कलरहरूको खानखाको पनि यसले गर्ने रहेछ है। जस्तै कि 種類によっては多層構造のレンズや色細胞を持ち、複数の色調、色、色हरूसँग पनि यसले इरोहरू थाहा पाउने पनि यसले अलिअलि काम गर्दो रहेछ है। हो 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 हो। ओके। अब फेरि एकचोटि यता हेरौँ है त, जुन यहाँनिर खाकुमाकु यो भयो है, यहाँ हेर्नु है, यो जुन यो गाङ्क्यू भनेको यो पार्ट भयो, मेन पार्ट भयो, तर यो खाकुमाकु भित्रको पनि त्यो जुन सानो सानो लेन्सहरूको पार्ट भनेको चाहिँ फुकुगाङ्क्यू हुन आयो होइन। यहाँ भित्रको यो त्यो भित्रको पनि सानो सानो पार्टहरू हुन आयो। सो हामी त्यहाँसम्म जानु परेन होइन, त्यहाँसम्म जानु परेन। खाकुमाकुले के काम गर्छ हामीलाई त्यो जाने अहिलेलाई पुग्यो। 角膜は複眼器である भनेर भनिरहेको छ, जुन चाहिँ के हो त? होइन। खाकुमाकुबाट पनि भित्रपट्टि भएको चाहिँ के छ त? सानो सानो लेन्सहरूबाट बनेको चाहिँ के छ त? त्यो छुट्टै फुकुगाङ्की हुन आउँछ। सो 角膜は眼球の一部であり、眼球の一部であるहै। 角膜 भनेको 眼球को चाहिँ 一部हो है, 副眼器को होइन है। 複眼器ではない。複眼器には眼瞼、結膜। अब यो 眼瞼, 結膜हरू हेऱ्यो भने हामीलाई बुझ्नलाई सजिलो हुन्छ। जस्तो कि 眼瞼, 眼瞼まぶたのこと。眼瞼 भनेको के भयो त? まぶたのこと, यो परेलाहरू भयो। अब 眼球 भनेको चाहिँ यो जुन आँखाको यो भित्रपट्टिको यो के भन्ने, यो हामीले यो आँखाको मेन आँखा छ नि, यो देखिन्छ नि यहाँबाट यो कालो अनि यो सेतो पार्टहरू, यो भनेको चाहिँ 眼球 भयो। त्यो 眼球को एउटा पार्ट भनेको चाहिँ 角膜 भयो, हैन? यहाँ हेर्ने, यो 角膜 भनेको यो हामीले यसरी हेर्दाखेरि यो सेतो पार्ट देख्छ नि, सेतो पार्ट, कालो पार्ट, यिनीहरू भनेको चाहिँ के हो त? 眼球 भयो। यहाँ हेर्नु है, 角膜, यो 角膜 भनेको नि 眼球को एउटा पार्ट हो नि त है। अब यो पार्टभन्दा बाहिर भएको यो जुन परेलाहरू, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 副眼筋 हुन्छ क्या, 副眼筋। 副眼筋भित्र चाहिँ यो आँखाको यो भन्दा बाहिरपट्टिको पार्टहरू जसले चाहिँ यो जुन यसको मुभमेन्टहरूको लागि चाहिँ हेल्प गर्छ। यो परेलाले पनि हामीलाई खास हेर्दाखेरि त केही गर्दैन, तर यसले हामीलाई प्रोटेक्ट गर्ने गर्छ, केही न केही काम त छ नि त यसको। यो परेलाभित्र चाहिँ के छ त? त्यो जुन सानो सानो लेन्सहरू बसेको 副眼筋, हैन? 副眼筋 चाहिँ के हो त? यो परेलाहरू चाहिँ 副眼筋मा पऱ्यो क्या। 眼球 भनेको भित्रको आँखा यो भयो, 副眼筋 भनेको चाहिँ यो त्योभन्दा बाहिरको भयो, यो परेलाहरू भयो, यो जुन यो आँखा बन्द गर्दाखेरि यो देखिन्छ नि छालाको पार्ट, यिनीहरू पनि 副眼筋 भयो है। ओके, यति भएपछि क्लियर भयो होला है। जस्तो कि अब यो भयो 涙器, हैन? यो 涙器 भनेको के हो भन्दाखेरि आँसु, हेर्नु, नामिदाको खान्छ, नामिदाको यो यहाँ हेर्नु है, यो अलिकति पिक्चर बुझ्ने रहेनछ, यो बुझ्छ होला। 涙器 भनेको चाहिँ, यो 涙器 भनेको 眼球, यहाँ हेर्नु है, 眼球भन्दा बाहिरको पार्टहरू छ हेर्नु है यहाँ, यसमा पनि यो हाम्रो यो परेलाको भित्रपट्टिको यो जुन आँखा भन्दाखेरि माथिपट्टिको त्यो जुन पार्टहरू भनेको के हो त? 涙器मा गयो, 涙器मा यो नामिदा, यहाँबाट नामिदाको पार्टहरू भयो, यो नामिदाको यो आँखाको मेन आँखाभन्दा बाहिरपट्टिको पार्टहरू छ है, हेर्नु है यहाँ। आँखा त आँखाभित्रै पर्यो, तर आँखाभन्दा त्यो मेन त्यो डल्लोभन्दा, आँखाको नानीभन्दा बाहिरपट्टिको पार्टहरू छ है। क्लियर भयो? त्यो चाहिँ 副眼器। ओके। はい。それで大丈夫だと思います。うん、オッケー。オッケー。これも大丈夫です。はい。大丈夫です。まあ、皆さん分かりました？